जुन पाए त्यही रङ लगाएर, जे पाए त्यही गरेर, जुन पाए त्यही बुट्टा गरेर हस्पिटल चम्काएर चम्किने होइन।
अस्पतालको नाउँमा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउन पाउँछ कि पाउँदैन? ब्ल्याक मनी चाहिँ प्रयोग भएर चाहिँ धुर्मुस परिचालित भइराखेको भन्ने छ। यस्तो अवस्थामा अनि तपाईँहरू फेरि चन्दा उठाएर हस्पिटलको रङरोगन गरिरहनु भएको छ भनेदेखि राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ? सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
हामी सिद्ध्यौँ अब।
एकजनाले भनेपछि बुझियो।
सबै खर्च राज्यले नै गरेको होला जस्तो लाग्छ, हो कि
भन्नु न, तपाईँकै कुरा भन्नु न।
त्यो गरेको होला। अब धुर्मुस सुन्तली फाउन्डेसनको नाममा धमाधम पैसा सङ्कलन भइरहेको छ, त्यो कानुनसम्मत छ कि छैन, अवैधानिक हो कि वैधानिक हो त्यो त्यसरी सङ्कलन गर्न राज्यले चाहिँ सहयोग गर्ने भनेको छ। अनि फाउन्डेसनले किन उसको नाममा पैसा जम्मा गरेर लान्छ वीर अस्पतालको नाम बेचेर? त्यो पैसा वीर अस्पतालको खातामा सङ्कलन हुनुपर्ने हो कि होइन? त्यो प्रश्न तपाईँलाई एउटा कुरा भयो। र अर्को कुरा यो कलरको कुरा छ। कलरको कुरा कति पर्सेन्ट केमिकल हाल्दा बिरामीलाई फिट हुन्छ भन्ने प्रावधान हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, मैले सोधे मात्रै हो। यो 100% छ अरे भनेर सुन्छु, दौँ टिका लाउँदा बिरामीलाई असर पर्छ कि पर्दैन। एउटा पपुलारिटीको हिसाबमा कलर आएर चम्किलो बनाउने राम्रो बनाउने मात्रै उद्देश्य हुन्छ कि त्यो कलरको पनि क्वालिटीको हिसाब गरिन्छ? मैले त्यो दुईवटा प्रश्न राखेँ।
एक मिनट, म यसैमा थोरै भन्छु।
हुन्छ, अरू अरू साथीहरू
म लक्ष्मी बजार यहीँकै स्टाफ हुँ, काम गरिरहेको छु। यो रङ तपाईँहरूले लाउनुभयो झिलिमिली साह्रै राम्रो लागेको छ, यत्रो दुःख गर्नुभयो, तर यो के स्कुल हो कि होस्टेल बनाउन लानुभयो यो चाहिँ बुझ्न सकेको छैन। बाहिर हेर्नुहोस्, चराचुरुङ्गी उडिरहेछ, रुख उडिरहेछ, त्यो बिरामीहरूलाई अथवा आउनेहरूलाई प्रोत्साहन बनाउनु बनायो कि स्कुल मोन्टेसरी बनाउनु खोजेको हो? अर्को एउटा कुरो, बाहिर रङ सात थरीका छन्। यो सात थरी रङ भनेको के हस्पिटलमा व्हाइट कोटको जरुरतै परेन, निलो गाउनको जरुरतै परेन भने हस्पिटलको रङ कुन हो त्यो चाहिँ चाहियो। जुन पाए त्यही रङ लगाएर, जे पाए त्यही गरेर, जुन पाए त्यही बुट्टा गरेर हस्पिटल चम्काएर चम्किने होइन। यो अब खर्च मात्रै हो। मैले तपाईँहरूको काममा गरेको काममा खुन लगाएको होइन, तर काम गर्दाखेरिको कुन ठाउँमा के गर्नुपर्ने हो त्यसको ज्ञान लिएर गर्नुपर्ने थियो, त्यो बिना ज्ञानले भयो। र म त अनुरोध गर्छु यो बुट्टाहरू सब हटाइदिनुपर्छ, त्यो सबै हेर्नुपर्छ। हस्पिटल भनेको जसले जहिले हेर्दाखेरि पनि उसको आई जहाँ बलियो त्यो ठाउँ भनेको जहिले पनि सफ्ट हुनुपर्छ। डार्कमा भएर आँखा बिगार्ने रङ हुँदैन। किन यो 128 वर्षको हस्पिटलमा अहिलेसम्म अरू रङ चाहिएन, सेतो र ए पहेँलो उसले गयो, अहिले झालीमाली किन चाहियो?
भयो, बुझियो।
त्यसले गर्दाखेरि झन् बिग्रिन्छ, यो नगरौँ।
बुझ्यो बुझियो बुझियो, सरको बुझियो।
म चाहिँ विकास रिजबाट राजाराम नेउपाने। म त्यहाँ हस्पिटलमा आएको थिएँ, एमआरआई गर्न यहाँ नभएर म चाहिँ टिचिङ गएँ। तपाईँले भनिरहनु भयो अब हस्पिटल चाहिँ एकदम ऊ हुन्छ भनेर, यहाँ नभएर उता आएर तपाईँको कसरी प्रभावकारी हुन्छ त? अहिले एउटा मिसिनै लगभग लाग्यो मलाई एक महिना भएर त्यो बिग्रेको। मैले नभएर यहाँबाट बिरामी टिचिङ ल्याएर टिचिङबाट गरेँ कि तपाईँले अहिले भनिरहँदाखेरि झलझली त्यो याद आयो कि यहाँ बिरामी नभएर बिरामी।
ठिक छ, अरू अरू
म माधव तिवारी।
यो धुर्मुस र सुन्तलीको नाममा आएको त्यो यो विवादित विषय चाहिँ कतिको सत्यता हो भन्ने कुरो।
ल, एकजनाले भनेपछि बुझियो।
यो सरसफाइ अभियानको विषयमा हिजो मैले एउटा समाचार पनि लेखेको थिएँ। त्यो एउटा समाचारमाथि मैले तेस्रो समाचार लेखेको थिएँ। सीताराम कटेलसित पनि मेरो हिजो कुरा भएको छ, गणेशमान गुरुङसित पनि कुरा भएको छ, हस्पिटलको डाइरेक्टरलाई फोन गरेको थिएँ, फोन लागेन। यो वीर अस्पतालको नाउँमा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउन पाउँछ कि पाउँदैन? मन्त्रीज्यूले अनुमति दिनुभएको हो, पहिलो प्रश्न मन्त्रीज्यूलाई। र अस्पतालको डाइरेक्टर साहबलाई एउटा अन्तर्वार्ता दिनुभएको थियो उहाँले। त्यसपछि आज मैले समाचार पत्रमा देख्दै थिएँ कि मैले प्रतिक्रिया दिन मिल्दैन भन्दै हुनुहुन्थ्यो। यहाँ वीर अस्पतालभित्र ठुलो भ्रष्टाचार छ भन्ने कुराहरू बाहिर आएको छ। त्यो भ्रष्टाचार लुकाउनलाई, त्यो घटना मोड्नका लागि चाहिँ तपाईँले अन्तर्वार्तामा धुर्मुस सुन्तलीले होइन यो अस्पतालको खर्च चाहिँ हामीले बेहोर्ने हो भनेर अनलाइन खबरलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छ। त्यो तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो। तपाईँले समाचार पत्रलाई दिनुभएको कोर्टमा होइन भन्नुभएको छ, त्यो तपाईँको आधिकारिक बोली हो कि खर्च चाहिँ अस्पतालले बेहोर्छ भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ? त्यसको बारेमा मैले डाइरेक्टर साहबको चाहिँ जवाफ चाहन्छु। र सीताराम कटेल धुर्मुसलाई मैले टेलिफोनमा हिजो धेरै कुरा गरेको छु, तर फर्मल प्रोग्राम भएको कारणले गर्दाखेरि म मेरो प्रश्न राख्न चाहन्छु कि तपाईँले गर्नुभएको समाजसेवामा, तपाईँले गर्नुभएको यसमा हाम्रो कुनै शङ्का छैन, तपाईँले राम्रो दिलले गर्नुभएको छ, तर वीर अस्पतालको सजावटका लागि आज चन्दा उठाउनु पर्ने दिन छ, राज्यका लागि चन्दा दिनुपर्छ जनताले वीर अस्पतालको लागि। र धुर्मुसमाथि अहिले एउटा अभियोग छ, हुन त सम्पत्ति शुद्धिकरणमा एउटा उजुरी परेको मैले सुनेको छु पत्रकारको हिसाबमा कि ब्ल्याक मनी चाहिँ प्रयोग भएर चाहिँ धुर्मुस परिचालित भइराखेको भन्ने छ। यस्तो अवस्थामा अनि तपाईँहरू फेरि चन्दा उठाएर हस्पिटलको रङरोगन गरिरहनु भएको छ भनेदेखि राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ, स्पष्ट हुन चाहन्छु।
एमआरआईको कुरा उठाउनु भयो। एमआरआई अहिले बिग्रेको भन्ने त होइन, त्यो आउट अफ फङ्सन छ भन्छौँ हामीलाई। बिग्रेको भनेपछि काम नलाग्ने भन्ने हुन्छ।
अब जे भए पनि म यहाँबाट गर्न चाहिँ टिचिङ
यो तपाईँले एक महिना भन्नुभयो, एक महिना होइन 7-8 दिन भयो। एमआरआई मात्र होइन कि हाम्रो यो के अरे कुपनको त्यो टोकन बिग्रिँदा पनि हामीले सामान चाहिँ इन्डियाबाट ल्याउनु पर्दछ। यो एमआरआई बिग्रेपछि त त्यो सम्भवै छैन, इन्डिया होइन त्यो सिङ्गापुरबाट आउने रहेछ। पहिले उसको इन्जिनियर आउनु पर्यो, के बिग्रियो भन्ने थाहा पाउनु पर्यो। त्यो बिग्रिएको थाहा पाएपछि यो सामान बिग्रेछ भने फेरि सिङ्गापुर खबर गर्नु पर्यो, अनि सिङ्गापुरबाट त्यो जहाज चढेर आउनु पर्यो। त्यो काठमाडौँ ओर्लिसकेको छ कम्पनीको अनुसार, र त्यो 1-2 दिनमा बन्छ। अब यस्ता चाहिँ टेक्निकल कुरा हुन्, जुन सानो कुरा बिग्रियो भने पनि हामी कहाँ त्यो न प्रविधि छ न हामी कहाँ त्यो सामान छ, त्यसैले 2-4 दिन ढिलो छिटो हुन्छ, बिरामीलाई असुविधा भएछ, त्यो प्रति हामी एकदमै सचेत छौँ, टाइममा बन्छ। तर अब बढाइ चढाइ एक महिना बिग्रियो, 2 महिना बिग्रियो भनिदिनु भएन, पत्रकारज्यूहरू जिम्मेवार भइदिनु भयो भने हामी चाहिँ खुसी हुन्थ्यौँ। एउटा कुरा। अर्को कुरा अब भ्रष्टाचारको आयो। अब भ्रष्टाचार त अब कसले गर्छ कसले गर्यो थाहा छैन, यसका त ठुल्ठुला निकाय छन् नेपालमा, भयो भने त्यसले जवाफ, त्यसले छानबिन गर्छ, त्यसले दोषीलाई कारवाही गरि नै हाल्छ। अब अर्को एउटा खबरको कुरा आयो, हेर्नुहोस्, अब मिडियामा कति किसिमको कुरा आउँछ, सबैको खण्डन गरेर जवाफ दिएर कसलाई हिँड्ने हो कोनी थाहा छैन। एउटा कुरा भनिन्छ अर्को कुरा लेख्छ। तर हाम्रो सहमति के थियो भने वीर अस्पतालको लागि हामीले क्लिनिङको केही सामानहरू हामीले दिने, 10 जना जनशक्ति हामीले दिने, 15 जना जनशक्ति खेम क्लिनिङले दिने र वीर अस्पताल 15 दिनमा गर्ने, ट्रमा 15 दिनमा गर्ने, त्यो क्लिनिङका सामानहरू किन्ने जिम्मेवारी हाम्रो थियो। त्यो अनुसार नै हामीले गरेका छौँ। त्यसमा क्लिनिङको सामान किन्नेमा खर्च भएछ। अब रङको कुराको आउँदाखेरि मैले प्रष्टसँग भनेको छु, यो सामाजिक अभियन्ताहरूले आफूले जुटाएर गर्नुभएको छ र हाम्रो यसमा खर्च भएको छैन। उहाँहरूले कसरी जुटाउनु भएको छ उहाँहरूले पछि त्यो हिसाब दिनु नै हुनेछ। धन्यवाद।
डाइरेक्टर साहब, जस्तो यो समाचारको विषयमा खण्डनको कुरालाई लिएर भन्नुभयो नि तपाईँले अन्तर्वार्ता दिनुभएको होइन भनेदेखि वीर हस्पिटलको सूचना पार्टीमा एउटा विज्ञप्ति निकालेर टाँस्नुपर्छ, होइन भने तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो।
ठिक छ, सुझाव।
ठिक छ।
ठिक छ,
हामी चाहिँ
म अलिकति कुरा गर्छु, म
सुझाव
बहस पत्रकारिता गरिरहेका छौँ, ढाँट्ने छल्ने कुरा नगरौँ।
अनलाइन खबरमा काम गर्छु होइन, म अनलाइन खबरमा काम गर्छु। मैले आफैले इन्टरभ्यू ल्याएको होइन, तर त्यो इन्टरभ्यूको रेकर्ड मैले सुनेको छु। उहाँले बकाइदा रूपमा मैले सबै हस्पिटलकै अगुवाईमा भइरहेछ, खर्चको सबै हामीले म्यानेज गरिरहेछौँ भनेर बकाइदा भन्नुभएको छ।
त्यही होइन, त्यही त खर्च हाम्रो
रेकर्ड ल्याउनु भन्नुहुन्छ भने रेकर्ड पनि ल्याउनु म
हिजोको समाचारपछि तपाईँ
ल होइन ल्याउनु न,
तयार
दोहोरो कुरा नगर्नु। ल ठिक छ, सरको
भन्नुभएको छ। एउटा कुरा। अर्को चाहिँ लाजमर्दो कुरा के हो भने नि उहाँले के भन्नु भन्दाखेरि रङ लगाउनुको खर्च हस्पिटलले गर्दैन, सामाजिक अभियन्ता गर्छ।
खर्च चाहिँ हाम्रो यो यसको चाहिँ क्लिनिकको खर्च हाम्रो भएको छ।
यो लाजमर्दो कुरा हो कि एउटा देशको चाहिँ सबभन्दा पुरानो हस्पिटल, एउटा सरकारले एउटा रङ लगाउनु पनि गर्न सक्दैन, अभियन्तालाई जिम्मा दिन मिल्छ?
राजीनामा दिनु पर्यो, डाइरेक्टरको हिसाबमा किन बस्ने?
अभियन्ताले त एउटा सबै कुरा म्यानेज गरिदिन्छ सरकारले।
जिम्मेवारी कुरा गर्नु चन्दा उठाएर हस्पिटलमा रङ लगाउने
हुन्छ। अरू अरू साथीहरू पनि
धेरै राम्रो सुझाव साथीहरूले दिनुभएको छ। तपाईँहरूसँग सुझावै लिन खोजेको हो। अब मलाई पनि तपाईँहरूले भनेपछि धेरै लाभान्वित भएँ। त्यो आफ्नो शैलीको कुरा हो के अरे, सरले वीर हस्पिटलमा यो रङ लाउँदा राम्रो होला भन्नुभयो, बुझ्नेले कसरी बुझ्ने भन्ने कुरा हो कि होइन, प्रस्तुत जसरी हो नि बुझ्दा कसरी, त्यो धेरै राम्रो कुरा छ। अर्को कुरा, अस्पताल सफाइमा सकेसम्म चन्दा लिन हुँदैन, यो पनि धेरै राम्रो कुरा। सरकारले यति अस्पताल सफा गर्नु त सक्नु पर्यो नि भन्ने कुरा धेरै राम्रो कुरा छ। अनि तपाईँले जति पनि अलिअलि हाम्रा व्यथितिसित जोडिएर उठाउनु भएको कुरा छ, मैले एकदम विनम्रतापूर्वक त्यो व्यथितिहरूलाई मेरो समर्थन छँदै छैन, तर के हो भन्नुहोला भने यी सबै एकाएक बिग्रिएका होइनन् कि, यो 2-3 महिना बिग्रिएका कुरा त होइनन्, जमानादेखि बिग्रिँदै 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 हाम्रा सिस्टमहरू एकदम हाम्रा सिस्टमहरू ड्यामेज हुँदै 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 आएर धेरै बिग्रिने हो। अब हामी के अभियानमा छौँ भन्दा अब ती सिस्टमहरूलाई सपार्ने अभियानमा छौँ। त्यसैले वीर अस्पतालको एमआरआईदेखि लिएर हरेक ठाउँमा मैले यसो हेर्छु, सरकारी अस्पतालका सबै मेसिनहरू बिग्रिएका छन्। तपाईँ पोखरा जानुहोस् भने त्यही समस्या देखिन्छ, भरतपुर जानुहोस् भने त्यही समस्या छ, अर्को ठाउँ पनि त्यही छ। यसको पछाडिको कारण के हो कि भन्ने पनि खोजियो। तर यहाँको कुरा अस्ति यसो कुरा भएको थियो, सरले भनेअनुसार यत्रो एक महिना होइन थोरै हो, अब हामी टेक्निसियन बोलाउँदैछौँ भन्ने कुरा भएको थियो। त्यसलाई छिटो छिटो गर्नै पर्छ, कुनै प्रतिवाद भन्दा पनि छिटो हामीले गर्न पर्यो। यहाँबाट जनताले धेरै सस्तोमा पाउँछ, त्यही चिज बाहिर जाँदा जनतालाई तिर्बल पर्छ नि। यस्ता कुरा हामी संवेदनशील बन्नपर्छ। त्यति मर्मत गर्ने लागत अस्पतालसित छ र हुनपर्छ, छ, मैले ढुक्कका साथ भन्छु। त्यसैले अब धेरै दोहोरा कुरा नगरौँ। अब यसलाई राम्रो बनाउने सन्दर्भमा तपाईँले अलिकति केही केही कुरा सच्याउन पर्ने कुरा राख्नुभयो।
एकदम सोह्रै आना ठिक छ, अझै राम्रो बनाउन यसरी जाउन भन्ने खालका तपाईँहरूका केही सुझाव पनि भयो भने धेरै लाभान्वित भइन्छ। हामी त्यही अनुसार साथीहरू अभियन्तालाई पनि हामीले निर्देशन गर्छौँ, यो अस्पताललाई पनि हामी निर्देशन गर्छौँ। हामी आफू मन्त्रालय सच्चिन पर्ने केही छन् भने पनि सच्चिन्छौँ। सबैको पवित्र भावना हो नि, यहाँहरूको पनि पवित्र हो, अभियानमा जुट्नेहरू पनि पवित्र हो। हामीले पनि साह्रै भयो अलिकति हाम्रो सरकारी अस्पतालहरूको विश्वास पनि कम हुँदै गयो, मान्छेहरूको आकर्षण प्राइभेटतिर गयो, यो सरकारी सम्पत्तिलाई त जोगाउन पर्यो भनेपछि हिजोका व्यथितिहरू तोडेर अब सच्याउन जान पर्यो भन्ने अभियान हो यो। त्यसैले हामी सच्याउने अभियानमा छौँ, सच्याउँदै जाने हो। सच्याउन अझ के के गर्दा ठिक होला भन्ने कुरामा आधारित भएर आउनुभयो भने ठिक हुन्छ। अब धेरै सानातिना कुरामा भन्यो भने एकदम आउटकम के हुन्छ आउटकम भन्नेतिर जाउँ। राम्रा कुराहरूलाई अपलोड गर्ने बानी बसालौँ। तपाईँहरूको भूमिका धेरै राम्रो छ, हेर्नुहोस् मिडिया साथीहरूको भूमिका धेरै राम्रो छ। मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो अभियानमा आएर तपाईँहरूले ब्रसै समाउन पर्छ भन्ने छैन। तपाईँहरूले जे म्यासेज प्रवाह गर्नुभएको छ त्यसले अरूलाई पनि प्रेसर भएको छ कि अरू अस्पतालले पनि एक खालको प्रेसर भएको छ नि त, हामीले गर्नुपर्ने रहेछ ल है भन्ने कुरो प्रेसर भएको छ। यसको पछाडि तपाईँहरूको ठुलो भूमिका छ हेर्नुहोस्। त्यसैले म त तपाईँहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गरेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब हाम्रा शैलीमा, हाम्रा काम गराइहरूमा यहाँ थप्न पर्ने केही सेवा सुविधामा तपाईँहरूले देख्नु भएको कुरा छ भने, हामीले नदेखेको तपाईँहरूले देखेका छन् भने पनि राख्नुहोस्, हामी त्यसलाई शिरोधार्य गरेर अगाडि जान्छौँ।
मन्त्रीज्यू, अब हामीले बुझिएछ कि अब आजदेखि चाहिँ धुर्मुसुन्दरी फाउन्डेसनले चन्दा उठाउँदैन अब वीर हस्पिटलको नाममा।
स्रोतको कुरा गरेर सर हामी क्या
त्यही त, त्यो चन्दाको पुरै आएन क्या हजुर, त्यो सरकारले
त्यो उठाएको चन्दा चाहिँ
होइन, उहाँले बोलेकोबाट बुझिसक्यो यो
गरेको
होइन, अस्पतालको रङरोगन गर्ने जिम्मेवारी अस्पतालको कि धुर्मुसले आफैले खर्च जुटाएर गर्नुपर्छ?
गलत भयो भन्ने महसुस पक्कै भइसकेको छ। अब के हो, चन्दा उठाउन चाहिँ आजबाट बन्द हुन्छ कि हुँदैन वीर हस्पिटलको नाउँमा?
एउटा प्राइभेट रङ कम्पनीले स्पोन्सर गरेछ, उसले यहाँ रङ लगाए बापत उसले त्यहाँ केही
त्यो अब तपाईँले उठा भनेर दिएको छ कि भित्री रूपमा त्यो एउटा कुरा आउनु पर्यो,
ठिक छ,
क्लियर
विज्ञापन पनि गर्छ।
क्लियर गर्नु पर्यो।
गरिदिनु पर्यो सिधा, जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो मन्त्री।
यसो गरौँ, होइन बुझिन्छ, नबुझ्न पर्ने केही नै छैन होइन। यहाँ सिधै आइया छ, हामी बस्छौँ तीन पक्ष बसेर अब यसलाई कसरी लैजाने, यो पनि तपाईँहरूको सुझाव हो भन्ने लाग्छ कि बाहिर गएर नगर्नुहोस् है।
होइन, आजदेखि चन्दा उठाउन चाहिँ बन्द भन्ने सम्मको एउटा निर्णय त हुनु पऱ्यो नि
आन्तरिक
छापिदिनु पऱ्यो नि तपाईँले, के हो कि होइन अनि
मन्त्रीज्यूबाट। जस्तो आजसम्म पनि लाखौँ रुपियाँ उठाएको छ, त्यो धुर्मुसुन्दरी फाउन्डेसनको फेसबुकबाट देख्न सकिन्छ, पारदर्शी रूपमा उहाँले लेख्नु भएको छ। यद्यपि वीर अस्पतालको नाउँमा एउटा फाउन्डेसन आफैमा पारदर्शी हुँदैन, कानुनले पनि धेरै कुरा गर्न सक्ने अवस्था हुँदैन, त्यहाँ कालोधन लागु हुन्छ, संसारभर त्यही हो। यद्यपि वीर अस्पतालको नामसँग जोडिसकेपछि अब चन्दा उठाउन चाहिँ बन्द हुन्छ कि हुँदैन, यति चाहिँ भनिदिनुहोस्।
वीर अस्पतालको नाममा चन्दा उठ्दैन,
उठ्दैन, हुँदैन।
उठ्दैन,
अनि यो स्रोत कसरी आउँछ, यो रङरोगनको स्रोत?
त्यो हामी गर्छौँ, हामी आन्तरिक रूपमा गर्छौँ, तपाईँहरूलाई पछि भन्छौँ भनिसकेँ नि मैले, पछि भन्छौँ।
अनि कतिपय रङ व्यापारीहरूले स्पोन्सर गरेको रङ पनि लागेको
यसो गर्नु
उहाँले उठाउनु
छ,
उहाँहरूलाई धन्यवाद,
भएको चाहिँ के हो?
विज्ञापन हुन्छ हुन्छ उनीहरू
हो।
उहाँहरूलाई धन्यवाद जो स्वइच्छाले आएर गर्नुभयो नि,
मन्त्रीज्यू सुन्नु न,
विज्ञापन हुन्छ भन्ने स्वार्थले रङ लगाएको।
होइन पख्नु न, जो जसले सहयोग गर्नुभयो, जो जो यो अभियानमा हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू एउटा अन्तिममा, मन्त्रीज्यू सुन्नु न, अन्तिममा के अलिकति कस्तो भने बिट मार्नु पऱ्यो।
त्यही
अन्तिममा एउटा कुरा त्यो अहिलेसम्म उठेको पैसा वीर अस्पतालको नाममा आउँछ कि आउँदैन? त उठेको पैसा के हुन्छ त्यो पनि भनिदिनु पऱ्यो, आउँछ या आउँदैन?
म बोल्नु अलिकति,
अब
त्यो चाहिँ उठाउने नै उहाँले सीतारामजीले नै।
त्यो किनभने उठेको छ होइन,
हुन्छ, ल बोलौँ।
म बोलौँ अलिकति।
उठेको छ आउँछ।
धेरै धेरै धन्यवाद। म सरी है, मलाई अलिकता मलाई पनि मुख चिलायो है तपाईँहरूले। यहाँ सबैजना मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। तपाईँहरूले जिज्ञासा राख्नु स्वाभाविक कुरा हो। र म के भन्छु भने यो संस्थाको म प्रमुख पनि हो। तपाईँहरूले आधिकारिक रूपमा मन्त्रीज्यू पछिको मै नै हो यसमा तपाईँहरूले भन्ने कुरामा नि म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा कुरा के हो भने राम्रो कामको लागि यो एउटा फाउन्डेसन, एउटा बडीले जसले चाहिँ एउटा भनौँ न सामाजिक अभियन्ताले त्यो काम गर्न खोज्यो, त्यो काममा सिभिलहरूको भनौँ न अरू पब्लिकहरूको जनताले त्यसलाई सहयोग गर्ने मौका पाउने कि नपाउने एउटा प्रश्न यहाँ पनि छ। हामीले जस्तो मैले राम्रो काम गरेँ, मन्त्रीज्यूलाई मन पर्यो, ल तपाईँलाई म यसरी सहयोग गर्छु भन्दाखेरि दिने पाउने कि नपाउने? उहाँहरूले मलाई वीर हस्पिटल बनाउनु पर्यो, मलाई यसरी पैसा दियो भनेर उहाँहरूले मागेको छ भने त्यसमा गलत मान्नु पर्यो। तर यदि कोही साथी सुन्नु न, सुन्नु, हो आफै अपिल गरेको छ, मेरो कुरा सुन्नुहोस् न तिवारी सर, सुन्नु तिवारी
सार्वजनिक रूपमा अपिल गर्नुभएको छ सामाजिक सञ्जालमा डाक्टर साहब, मैले हिजो पनि कुरा गरेको छु हजुरलाई, हजुर अर्कै खालमा कुरा मोड्दै हुनुहुन्छ, बोल्न
सुन्नु न
सर, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन बोल्छु, म बोल्छु नि, मैले नि मेरो नि अधिकार छ नि, म त्यही कुरा बोल्दैछु,
पाइँदैन। तपाईँ न्याम्सको उपकुलपति हो डाक्टर साहब, जिम्मेवारी भएर न्याम्सको उपकुलपति बोल्नुहोस् न सर।
भाइ, भाइ एकछिन एकछिन।
सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँले धैर्य भएर सुन्नुहोस् न। तपाईँहरूले अहिले होइन होइन गैर जिम्मेवारी कुरा गरेको छैन, मैले जिम्मेवार कुरा गर्दैछु।
तपाईँहरू गैर जिम्मेवार भएर धुर्मुस अस्पतालमा
मैले के भन्दैछु भने यो संस्था बनाउनलाई हामीले, तपाईँहरूले एउटा प्रश्न अघि पनि सोधेको छ यहाँनिर, यहाँको कर्मचारी यहाँको पैसा खै भन्ने कुरामा पक्कै पनि हामीसँग पनि पैसा छ, यो सफा गर्नलाई पनि हामीलाई पैसा दिन्छ गभर्मेन्टले।
पैसा माग्यो भने हामीले पाउँछ, तर यो प्रोसेस गर्नुलाई जुन प्रोसेसमा हामीले गर्ने भने यो एक वर्षमा नि लाग्दैन। अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने उहाँहरूले वीर हस्पिटल, मैले अघि नै भने वीर हस्पिटललाई सफा गर्नको लागि मलाई पैसा देऊ भनेर अपिल गरेको छ भने त्यो गलत हो। तर उहाँले कुनै पनि सामाजिक राम्रो काम गर्दै गर्दाखेरि कसैले चाहिँ उनीहरूलाई सहयोग गर्छ भने त्यसमा चाहिँ हामीले बोल्नु मिल्दैन। मैले हिजो तपाईँसँग नै कुरा गरेँ मैले यो कुरामा, होइन र?
हो, मैले तपाईँलाई भनेको छु, उहाँले लेख्नु भएको छ वीर अस्पतालको नाममा चन्दा उठाइरहनु भएको छ।
तपाईँसँग टेलिफोनमा नि मैले उहाँले कसरी यो अपिल गर्नु पाइँदैन। यो कुरा चाहिँ म वीर हस्पिटललाई सफा सुग्घर
फेसबुकमा देखिन्छ,
धेरै धेरै त्यो वाला कुरा नगरौँ है।
बनाउनको लागि अथवा डेन्ट पेन्ट गर्नलाई चन्दा दियो भनेर उहाँले अपिल गर्नु पाउँदैन।
मैले फेसबुकमा पढेको छु।
तर कसैले गर्छ भने त्यस कुरामा चाहिँ हामीले बोल्नु मिल्दैन। यो कुरा चाहिँ प्रश्न हो साथीहरू, तपाईँहरूले बुझ्नुहोस्।
तपाईँहरू लेख्नु पऱ्यो नि त।
तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो काम गरे बापतमा तपाईँलाई स्याबासी दिनु मिल्छ मिल्दैन? कसैले मलाई किन स्याबासी दिने भने तपाईँले गर्नु मिल्दैन त्यो कुराहरूमा।
वीर अस्पतालसँग जोडिएपछि नमिल्ने भन्ने कुरा हुन्छ। वीर अस्पतालसँग जोडिएर चन्दा उठेको पछि आएपछि नमिल्ने कुरा हुन्छ।
त्यस कारण यस्तो कुराहरूमा साथीहरू पनि संवेदनशील भइदिनुहोस्। मेरो चाहिँ यही रिक्वेस्ट हो, होइन त?
तिवारीजी यता सुन्नुहोस् न,
किनभने यहाँ जस्तो अघि नै भने डेन्ट पेन्टको काममा हामीले 5 पैसा उहाँहरूलाई सहयोग गरेका छैनौँ। उहाँहरूले यहाँ देखेको नराम्रो कुरा देखाए हुनाले यसलाई राम्रो बनाउने अभियानमा राख्नु भएको हो। नत्र भने हाम्रो पहिलाको कुरा भन्ने हो भने खालि यसमा यो फोहोर सफाइको कुरा मात्रै थियो, टोयलेट सफाइको कुरा मात्रै हामीले त्यसमा चाहिँ कुरा भएको, मन्त्रीज्यूको पहिलाको कुरा भएको हो यो। त्यस कारणले पछि देखेको कुरालाई उहाँले जसरी अघि मन्त्रीज्यूले भन्यो, अहिले डेन्ट पेन्टको कुरामा, फोहोरको कुरामा होला, भोलि गएर यहाँ मान्छेको परिवर्तनको कुरामा होला, हामी यसरी सुध्रिने कुरामा सुध्रिने मौका सबैले दिनु पर्यो। र त्यसमा के भने अरूले पनि सहयोग माग्ने हात म बटार्छु भन्दाखेरि साथीहरूले चाहिँ मिडियाको कर्मीहरूले त्यसमा हात बाँधिदिनु चाहिँ हुँदैन भन्छु। मेरो चाहिँ यो रिक्वेस्ट हो तपाईँहरूलाई।
मेरो नाम प्रार्थना गिरी हो होइन। उहाँ धुर्मुस फाउन्डेसनले चाहिँ, धुर्मुस सुन्तली फाउन्डेसनले यसरी चन्दा उठाउँदाखेरि चाहिँ अलिकति गैर कानुनी भयो अथवा वीर अस्पताल आफैले एउटा कोष खडा गरेर चाहिँ यसरी चन्दा सङ्कलन गराएको थियो भने सायद यस्तो खालको विवाद आउँदैन थियो होला।
रङ त दिए त जनताले ल्याएर
तपाईँहरूको अस्पतालको आफ्नै एउटा अकाउन्ट खोलेर यसरी देशभर सबैलाई आह्वान गर्नुहोस् न, कसैले पनि विवादै गर्दैन यस कुरामा।
हामीले सुन्नु न, हामीले भने हामीले चन्दा माग्नु मिल्दैन, तर कोही साथी आएर जस्तो भनौँ न अहिले वीर हस्पिटलमा आएर कसैले अरू कुरा गर्नु खोज्यो भने त फाइबर स्क्यान दिइराखेको छ अहिले, होइन र?
फाइब्रो स्क्यानै दिइरहेको छ नि भोलि आउँछ, भोलि हाम्रो 3 बजे प्रोग्राम छ त्यसको।
हामीलाई भोलि आएर डायलाइजिङ मेसिन दिइराखेको छ, डायलाइजर मेसिन दिइरहेको छ।
यसलाई धेरै छलफल नगरौँ जस्तो लाग्छ कि
उनीहरूले पनि चन्दै ल्याएको त हो नि, रोटरीहरूले पनि।
एक दुईजनाको हिसाबले।
हामीले त्यसरी गर्नु मिल्दैन भनेर बोल्नु मिलेन क्या। तर यो के भने कामको उद्देश्य मोटिभ के हो तपाईँहरूले बुझिदिनु पर्यो, र उनीहरूले मोटिभमा पैसा कमाएर राखेको छ भने तपाईँले भनिदिनु पर्यो, नत्र भने कामको कुरामा चाहिँ यति गर्नु भएन भन्छु म चाहिँ,
तपाईँ भयो आएर दिएछ कि
सकिदिउँ।
केही कुरा राखौँ है।
भन्नु होइन।
यहाँले उठाएका प्रश्नहरूका लागि पनि धन्यवाद। हामी एउटा राम्रो सहकार्य गर्दैछौँ, यसले राम्रो रिजल्ट ल्याउँदैछ, हामी आशावादी हौँ। सकारात्मक अभियान हो भनेर मैले अघि पनि प्रश्न पारेँ र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन।
के छ त्यसमा भइसकेको कुरा
चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुस सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ
पछि गऱ्यो
हामीले भएन के गर्ने?
र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ।
एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यही प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुस सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
तिम्रो बिरामी आएको छ र तिमीले त्यहाँ हेरेर रहेछौ नि त स्कुलको है। ल तिमीले यसो हेर्नु है। हेलो
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
हेलो,
र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त।
त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको छ अरे नि त। त्यसले फोन गरेको त्यहाँबाट।
हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
स्कुल यसो घाँटी समस्या भएको बिरामीको यो तल क्यान्सर हस्पिटल कहाँबाट तल तल इमर्जेन्सीमा आएछ। ल है त, ल म बाहेक।
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ यो कामलाई स्टप गर्यो भनेर। र यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन, यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ।
ल ल सन्डे हुन्छ कि ल हुन्छ। तर बिरामी आएको छ, तल आएछ, भर्ना गरिदेऊ।
महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन, अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुस सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छौँ। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुस सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठ्यो यहाँ। धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुस सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु म। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मान्नु खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेछ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमतो छ।
उठा छैन के भाइ, आएर दिया हो।
मिलेमतोको शब्दै प्रयोग नगर्नु नि तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको
ल कस्तो कुरा, आएर दिएको
चन्दा उठाएको कुरा होइन क्या,
चन्दाको कुरै भएन।
उठा छैन के।
वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द
यही होइन यो।
हामी सिद्ध्याउँ अब।
गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा माग्यो,
भएन अब।
त्यो पाइन्छ, त्यो पाइन्छ।
अपिल गरौँ भनेदेखि हो यही भएको अहिले।
मैले तपाईँको सबै स्ट्याटस हेरेर छु, तपाईँले अपिल गर्नु
कसरी
अब
भएको छ,
स्ट्याटस भए पनि
मैले
सार्वजनिक
त गरिरहेको
अपिल गरेको छैन, मैले त सहयोग गर्ने महानुभावहरूलाई धन्यवाद दिएको छु।
वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेको छ मान्छेहरू।
जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावहरूलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट कसले
अब ऱ्यापअप गर्यो छोडिदिउँ।
अब आफै आउँदै कुरा हेर्नुहोस्, लिन अनि
कहाँ के सहयोग गर्यो कुन अभियानलाई भनेर छर्लङ्ग छ।
तपाईँको फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको
हामी गर्छौँ भनिदिनु
ल
सरसफाइको पैसा वीर अस्पतालको खातामा आउने भन्ने
वीर अस्पतालको प्रशासन सुन्तली फाउन्डेसनको खातामा पैसा
हामी बसौँ, सिद्ध्याउँ है।
ल ल
प्रश्न त्यसमा होइन, वीर अस्पतालमा आउँदो होला भन्ने प्रश्न हो।
ल भयो भयो,
यति बुझ्नुहोस्, यो धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यही अभियानलाई जुटेको भनेर बुझ्दिनँ न, होइन?
फाउन्डेसन त्यही त, तिमीले त साझेदार गर्न पाइयो।
त्यही त भइहाल्छ नि। ल ऱ्यापअप गरिदिनु भयो।
उठाउन जाँदा लिन पर्छ, उठाउन गएको छैन,
मन्त्रीज्यू ऱ्यापअप गर्नु अब भयो।
अवलोकन।
हजुरले धेरै धन्यवाद। अब तल चाहिँ देखाइ एकचोटि हेर्न जाउँ भनेर भन्नुहोस्।
जाम सबैजना बस्नु सबै।
होइन, हामी अब एउटा कुरो के भन्दा सरकारभन्दा बाहिरिएर चाहिँ हामीले यो अभियान चलाएको भएदेखि यहाँले भनेको कुरा सही हो जस्तो लाग्छ होइन।
उठाउन गएको छैन, उठाउन गएको छैन, आउनेको सहयोग पेन्टर
सरकार सँगसँगै हुँदाहुँदै सरकारलाई नै विषय अवगत गराउँदै
अवलोकनमा जाने भन्ने।
अब हेर्न जानु
गराउँदै अब मैले अहिले सरकारकै अगाडि छर्लङ्गै यो बनाइरहेको छु, यो विषय सरकारले बोल्ने विषय हो।
अब यति नै हो। यो क्रस डिस्कसन गरेर केही अर्थ हुँदैन। अब ऱ्यापअप गरिदिनु
यसो भयो ठिक छ, ठिक छ।
मन्त्रीज्यूले बोलिदिनु न, यही साथी सानो कुरा छ होइन, एउटा रङ लगाउनु 50 लाखको कुरा होला, 1 करोडभन्दा अनि त्यस्तो कुरालाई पनि तपाईँले विवादको विषय बनाउनु।
होइन यसो भयो कि मन तपाईँहरूले नि सरी ल म बोलेँ, तपाईँहरूले यतिको कुरा बुझ्नुहुन्छ भन्ने लाग्यो कि मैले बुझेँ भने बुझ्नुहुन्छ, तपाईँहरू बोलेको नि बुझिन्छ। यति धेरै कुनै अस्पष्ट छ जस्तो लागेको छैन। मैले तपाईँहरूलाई अझै स्पष्टै नबुझ्या फेरि दोहोऱ्याएर भनिदिन्छु। यो वीर अस्पतालमा रङ लाउन पऱ्यो, पैसा ल्याउनुहोस् भन्दा कोही गयो भने मलाई रिपोर्ट गर्नुहोस् है, त्यति भनेपछि भयो कि। अब आउनेलाई यहाँ लाउँदै गर्दा लाइयो, सोधेको छ नि बाहिर लाउने कि नलाउने भन्दा जनताले लाउनु पऱ्यो भनेर ल्याइदियो, कहाँ फालौँ भनेर लगाएको छ नि, हो कि होइन सर? रङ बाहिर लाउने कि नलाउने भन्दा नि हामीले पनि सोधे आउँला नि, त्यो खालको कुरा।
बाहिर त अस्ति भर्खर लागेको किन खर्च गर्नु?
अब कहनु न अर्जुनजी, कहनु न, भइहाल्यो, आएछ लायो भने सक्यो। ल सुन्नु न अर्जुन भाइ, ठिक छ कि?
भर्खर लागेको खर्च रङ लागेको
ल ठिक छ, त्यो त शिक्षै भयो त। तपाईँहरूले यति भनेपछि त यो सबैलाई धेरै ठुलो शिक्षा भएको छ भन्ने लाग्छ। अब पार्टनरसिपमा काम गर्न पाइन्छ, तर यसका नाममा अरू व्यथिति फेरि थप भित्र्याउने कुरा केही गर्न हुन्न। यो कुरा सबै सचेत हुनुपर्छ। एकदम तपाईँहरूले दिएको सुझाव धेरै राम्रा छन्, यसलाई कार्यान्वयन गर्ने गरी अस्पताल प्रशासन अगाडि बढोस् सर, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्। मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो या यहाँनिर वीर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नुहोला।
यो अस्पतालको रङ रगाउनुको खर्च चाहिँ तपाईँले बेहोर्नुहुन्छ बेहोर्नुहुन्छ, त्यो क्लियर पार्दैन।
अब रङरोगन सफा भएपछि कसले बेहोर्दो रहेछ त्यहीँ आउँछ कि तपाईँहरूलाई, त्यहीँ आउँछ कि।
ल धन्यवाद,
धन्यवाद।
भयो।
धन्यवाद मन्त्रीज्यू।
जाउँ।